नेपालको भ्यूहरू हेर्नु। हजुरहरूलाई म पोखरा पुरै एक्सप्लोर गर्नेछु र म जन्मेको ठाउँ म गएर पनि एक्सप्लोर गर्ने कोसिस गर्नेछु गाइज। अलराइट, उतापट्टिबाट आउँथेँ म सधैँ, आज यताबाट निस्किएको छु। म चाहिँ सट्ट यसरी चाहिँ भिलाजुबाट चाहिँ हायत प्लाजा जाँदैछु गाइज।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चैमै चाहिँ छु। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु डे 210 अफ 365 डेज। 210 दिनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। 209 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको चाहिँ छ युट्युब च्यानलमा, सायद हेर्नुभयो होला भन्ने आशा चाहिँ गर्दछु। र सदाको जसरी आज पनि म उपस्थित भइसकेको चाहिँ छु विथ ब्ल्याक कफी। हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नुहोला। अलराइट, बिहानमा चाहिँ कि त बार्ली कि त ब्ल्याक कफीबाट सुरुवात गर्छु, किनभने अहिले चाहिँ अब बार्ली खायो भने चाहिँ ब्ल्याक कफी खाने चाहिँ आधी घन्टापछि खानुपर्छ, त्यो समय नमिल्न सक्छ। त्यो कारणले गर्दाखेरि मैले ब्ल्याक कफी खाएर चाहिँ दिनको सुरुवात गरेँ ड्युटीको टाइममा। कहिले कहिले चाहिँ फ्राइडे स्याटरडे छुट्टी हुँदाखेरि चाहिँ तपाईँले देखिसक्नु भएको छ, मोस्ट अफ the time मैले चाहिँ बार्लीबाट सुरुवात गरिरहेको हुन्छु। यस गाइस, घर जाने दिन नजिकै छ, देख्न सक्नुहुन्छ है, सपिङ चलेकै छ है। सो यस गाइस, सो म जाँदैछु आज भिलाजु है। लास्ट विक म भिलाजु गएको चाहिँ थिएँ, त्यसपछि म गएको छैन चाहिँ आज भिलाजु जानुपर्ने छ। भिलाजु अनि त्यसपछि मल अफ कतार अनि त्यसपछि ल्यान्डमार्क अनि इजदान, यति चारवटा चाहिँ सप म के अरे म घर जानुभन्दा अगाडि नै सक्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म आज जाँदैछु भिलाजु। अनि त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys, God bless you all. त्योभन्दा अगाडि तपाईँहरूलाई थाहै छ, हरेक दिन हरेक दिन एउटा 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 motivation quote, motivation of the day चाहिँ मैले अपलोड गर्ने गरिरहेको छु फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अनि त्यसपछि युट्युब पोस्टमा। र आज पनि मैले गरिसकेको चाहिँ छु हरेक दिनको सुरुवात गर्नुभन्दा अगाडि। र आजको हाम्रो मोटिभेसन कोट्स के छ भन्दाखेरि one goal at a time भनेको छ। त्यसको मतलब चाहिँ के हो भने एकचोटिमा एउटा मात्रै गोलमा चाहिँ टार्गेट गर्नुहोस् अथवा फोकस गर्नुहोस् अथवा चाहिँ ध्यान केन्द्रित गर्नुहोस् भन्न खोजेको हो कि। किनभने एकैचोटिमा धेरै कुरा गर्छु भन्दाखेरि चाहिँ मान्छेको के हुन्छ त, न त यताको चाहिँ काम बन्ने न त यताको काम बन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकचोटिमा एउटा मात्रै काम गरेर त्यसलाई लगनशील भएर एकदमै चाहिँ के भन्छ त्यसलाई चाहिँ एकदमै चाहिँ ग्रास फोकस भन्छ कि के भन्छ, एकदमै डिप फोकस गरेर चाहिँ त्यो कार्य गर्नुभयो भने चाहिँ अवश्य पनि त्यहाँबाट साथ चान्सेसहरू चाहिँ एकदमै हाई हुन्छ कि सक्सेस हुने। त्यो कारणले गर्दाखेरि चाहिँ one goal at a time, right, एक समयमा एउटा लक्ष्यमा चाहिँ ध्यान दिनुहोस्, ध्यान केन्द्रित गर्नुहोस् भन्न खोजेको छ। अलराइट गाइस, यसरी नै गर्नु होला। र आजको मोटिभेसन कोट पनि सुनिसक्नु भएको छ। Let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई चाहिँ दिनचर्या सदाको जसरी देखाउने नै छु। Stay tune guys, God bless you all, let's go.
Alright guys, good morning everyone. Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको चाहिँ छु ड्युटीको लागि जाँदैछु। तपाईँहरूलाई थाहै छ आज म जाँदैछु Villaggio mall and Hyatt Plaza mall, दुईवटा मल कभर गर्ने कोसिस गर्नेछु। र त्यसपछि भोलि most probably Mall of Qatar and City Centre हुनसक्छ। त्यसपछि इजदान मललाई म भर्चुअल कल गर्छु। त्यसरी चाहिँ मैले चाहिँ म जानुभन्दा अगाडि चाहिँ कभर गरेर जान्छु। हजुरलाई थाहै छ भोलि मेरो लास्ट डे हो guys. So yes, stay tune. बाँकी कुरा के हुन्छ कसो हुन्छ हेर्दै जानु होला, म हजुरलाई देखाउँदै जानेछु अवश्य पनि सदाको जसरी। Let's go and start the day guys. Right ladies and gentlemen, म चाहिँ 2-4 मिनट वेट गर्नुपर्ने भएको छ नि छ। मेट्रो स्टेसनमा छु, अल्साद मेट्रो स्टेसनमा जानको लागि Al Azizia metro station gold line हजुरलाई थाहै छ है। सो 2-4 मिनट वेट गर्नु। Yes, it is there guys, it is there guys, let's go. Train आइसकेको चाहिँ छ गाइज, let's go है त। Let's go ladies and gentlemen, let's go. ल हेर्नुहोस्, मेट्रो चाहिँ आइसकेको पनि छ। सारा रा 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 देख्न सक्नुहुन्छ। Yeah, that's metro guys, look at that. Let's go in. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको चाहिँ छु भिलाजु मेट्रो स्टेसनमा बाहिर जाँदैछु हाम्रो मलभित्र। Let's go and start the day guys. तपाईँहरूलाई थाहै छ मैले लास्ट फ्राइडे पनि म यहीँ भिलाजुबाटै चाहिँ म त्यहाँ हाम्रो चाहिँ Al Azizia boutique hotel, viral hotel, one of the viral होटलमा गएर चाहिँ एक्सप्लोर गर्ने कोसिस गरेको थिएँ। एकदम राम्रो भ्यू रेस्पोन्स पनि आयो, धेरै साथीहरूले राम्रो फिडब्याक पनि दिनुभयो र धेरै राम्रो बनेको चाहिँ छ। हजुरहरूले यदि छुटाउनु भएको छ भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। त्यो चाहिँ भिडियो थियो 205 दिनको भिडियो दिन थियो, गएर हेर्नु होला। अलराइट, यो हो 210 दिनको video guys. Alright, 5 days ago, let's go guys. Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ ब्रेकफास्ट खान लगाइसकेको चाहिँ छु। देख्न सक्नुहुन्छ आज मैले चाहिँ यो चिकन चिल्ली पराठा खान लगाएको छु अनि त्यसपछि चाहिँ वाटरमेलन जुस गाइज। अलराइट, देख्न सक्नुहुन्छ यसरी टेबलमै कहिले ब्रेकफास्ट कहिले लन्च गरेर हुन्छु, तपाईँहरूलाई देखाएर हुन्छु है। यस्तै छ गाइज, काम पनि गर्नु पऱ्यो नि त होइन। Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ फेरि आज पनि लास्ट टाइम पनि हामीले चाहिँ चिकन बिरयानी खाएका थियौँ, अहिले पनि चिकन बिरयानी खाएका छौँ। We are so busy guys, so that's why we don't have time to go outside, stay there and spend some time. We will eat quickly here and then again go back to the work, right ji?
Enjoy and come join with us.
Yes, let's go and eat guys.
Thank you.
Thank you very much. Alright guys, देख्न सक्नुहुन्छ फाइनली आज चाहिँ म अलिकति ढिला निस्किएको छु। म चाहिँ भिलाजुबाट जाँदैछु अहिले हायत प्लाजातर्फ। उतापट्टिबाट आउँथेँ म सधैँ, आज यताबाट निस्किएको छु। म चाहिँ सट्ट यसरी चाहिँ भिलाजुबाट चाहिँ हायत प्लाजा जाँदैछु guys. Alright, stay tune, God bless you all guys. हजुरहरूको दिन कसरी चाहिँ बितिराखेको चाहिँ छ भन्न नभुल्नु होला। म चाहिँ अब परेवाहरूलाई यसो हेर्छु, अब भ्याकेसन जाँदैछु, तपाईँहरूलाई थाहै छ एक महिना परेवा हेर्न पाइन्छ, पाइन्छ नेपालमा पनि कता कता भेटिन्छन् परेवाहरू, देखिन्छन् होइन। तर पनि अब यी परेवाहरूलाई चाहिँ देख्नलाई चाहिँ एक महिना कुर्नुपर्छ मैले। त्यही भएर चाहिँ आज यसो आएर परेवाहरूलाई हेर्दैछु, के छ कसो छ, यसो चालामाला बुझ्दै चाहिँ छु। हजुरबुवा हुनुहुन्छ कि भनेको हजुरबुवा हुनुहुन्न रहेछ है। ल देख्न सक्नुहुन्छ परेवाहरू यहाँ चाहिँ सडक्क लाएर चाहिँ बसिरहेका चाहिँ छन्, चारो खाइरहेका चाहिँ छन्। ल हेर्नुहोस् गाइस है, अब के छ, पानी सानी छैन भने पानी हालिदिन्छु, खानासाना छैन भने खाना हालिदिन्छु भनेको पानी पनि रहेछ, देख्न सक्नुहुन्छ पानी छ है, सबै कुरा रहेछ। अब मैले चाहिँ यिनीहरूलाई अलिकति त्यो दाना हालिदिने कोसिस गर्नु पऱ्यो गाइस। ल हेर्नुहोस् गाइस, मैले चाहिँ खानासाना हालिदिइसकेको चाहिँ छु, पानी चाहिँ रहेछ। हजुरबा हुनुहुन्न, हजुरबाले पुरै खानाहरू यहाँ लिएर राख्नु भएको छ, देख्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ छ। यो खानाको चाहिँ बुझो हल्का यो बाँधिदिनु पऱ्यो है, फेरि यहाँ फेरि आएर अहिले हैरान बनाउँछन्, त्यति गरेपछि भइहाल्यो guys. Alright, see you guys. अब म जाँदैछु हायत प्लाजातर्फ। अलराइट गाइस, देखिसक्नु भएको छ मैले चाहिँ परेवाहरूलाई चाहिँ हल्का दाना हालिदिइसकेँ र दाना हालेर चाहिँ अब जाँदैछु म हायत प्लाजातर्फ, देख्न सक्नुहुन्छ गाइस। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ अब टक्क लाएर चाहिँ जाँदैछु हायत प्लाजातर्फ। यो हो हायत प्लाजा, तपाईँलाई देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ यो हो हायत प्लाजा, यो हो भिलाजु।
गाइस, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको चाहिँ छु हायत प्लाजामा। ल हेर्नुहोस् गाइस, अब म जाँदैछु भित्रपट्टि। यो हायत प्लाजाको वाटर फाउन्टेन हजुरलाई देखाइसकेको चाहिँ छु। Let's go in guys. अनि बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। Stay tune. So आज चाहिँ मेरो अब हायत प्लाजाको र भिलाजुको चाहिँ भिजिट भनेको अब तपाईँको चाहिँ यहाँको ऊ सकेपछि मात्रै हुन्छ, एक महिनापछि भ्याकेसन पछि मात्रै हुन्छ गाइस है। अन्टिल that नेपालको भ्यूहरू हेर्नु हजुरहरूलाई म पोखरा पुरै एक्सप्लोर गर्नेछु र म जन्मेको ठाउँ म गएर पनि एक्सप्लोर गर्ने कोसिस गर्नेछु guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ हायत प्लाजाबाट जाँदैछु भिलाजुतर्फ। यो हो भिलाजु, देख्न सक्नुहुन्छ। अब कतिचोटि देखाउनुहुन्छ तपाईँहरूलाई, हरेकचोटि आउँदाखेरि देखाइराखेकै हुन्छु। हप्तामा एकचोटि आएकै हुन्छु अथवा कहिले कहिले हप्तामा दुईचोटि पनि आउँछु। हजुरले देखिसक्नु भएको छ गाइज है। हावेभर म देखाउन छोड्दिनँ, हजुरले हेर्न नछोड्नु होला। त्यति भएपछि अरू केही छैन गाइज। अलराइट, 365 डेज हामीले कम्प्लिट गर्ने भनेर चाहिँ हामी अगाडि बढिरहेका चाहिँ छौँ। आज हो 210 दिन guys. Alright, day 210 of 365 days guys. Few days more remaining and we have to achieve it by hook or crook. Alright, let's go guys. आज स्काई कस्तो राम्रो देखेको, स्काई हेर्नुहोस्। Look at that sky man, looking so beautiful. Wow, absolutely amazing guys, amazing amazing amazing. आजको यो स्काई हेरेर म एकदमै चाहिँ दङ परिरहेको, कस्तो ब्युटिफुल देखिरहेको छ। Look at that man. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फाइनली ड्युटी सकेर घर जाँदैछु। आज पनि एकदमै बिजी भएको कारणले गर्दाखेरि आज पनि एक घन्टाभन्दा बढी मेरो लेट भयो। देख्न सक्नुहुन्छ अहिले 6:30 भइसकेको चाहिँ छ। सो जाँदैछु घरतर्फ, जानुपर्ने 6 बजे, तर 6:30सम्म पनि म चाहिँ काम गर्दै थिएँ र खाना पनि मैले कसरी खाएँ तपाईँहरूले देखिसक्नु भएको छ होइन। त्यहीँ रुममै चाहिँ लिएर, त्यही काम गर्ने ठाउँमै लिएर चाहिँ खाना खाइयो मैले र सर नजरले। So that's how busy guys, that's how busy है, त्यस्तो खालको बिजी भइन्छ। र पनि केही छैन, नो प्रब्लम। अब गएर चाहिँ बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। स्टे ट्युन गाइज है। मोस्ट प्रोबेबली सपिङतिरको लागि सपिङमा जानुपर्ने चाहिँ छ गाइज है। अलिकति सपिङ पनि गर्नुपर्ने छ। कहाँ जान्छु, के गर्छु, जे गरे पनि जसो गरे पनि जहाँ गए पनि जे गरे पनि हजुरहरूलाई म देखाउने नै छु। Stay tune guys, take care of yourself, keep watching, keep loving guys. Let's go. Alright guys, देख्न सक्नुहुन्छ अँध्यारो भइसकेको चाहिँ छ। मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको चाहिँ छु। अल्सादबाट जाँदैछु रुमतर्फ गाइज। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन है। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको चाहिँ छु अलसाद मेट्रो स्टेसनभित्र। फेरि म चाहिँ जाँदैछु सिटी सेन्टरमा गाइज। अलराइट, देख्न सक्नुहुन्छ ड्युटीबाट आएर फ्रेस भएर फेरि जाँदैछु म दोहा सिटी सेन्टर अलिकति सपिङ गर्नको लागि गाइज। किनभने मसँग धेरै टाइम छैन, मजाले वेट गरेर बस्यो भने लास्ट मिनटमा फेरि गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ थोरै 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 भए पनि अहिलेबाट चाहिँ सपिङ गर्नु पऱ्यो भनेर म चाहिँ अब जाँदैछु दोहा सिटी सेन्टर। रुमबाट यहाँ आउँदाखेरि देख्न सक्नुहुन्छ पसिना गाइज। अलराइट, यस्तो किसिमको चाहिँ गर्मी चाहिँ छ, ह्युमिडिटी पनि छ। ल बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको चाहिँ छु डिइसिसी मेट्रो स्टेसनबाट बाहिर र जाँदैछु सिटी सेन्टरभित्र गाइज। देख्न सक्नुहुन्छ यो हो city centre guys. Let's go. Alright guys, देख्न सक्नुहुन्छ city centre is super busy guys, एकदमै बिजी। यस्तो किसिमको बिजी होला भनेर सोचेको थिइनँ, किनभने म ड्युटी आउँदाखेरि यस्तो किसिमको बिजी कहिल्यै पनि देखाएको थिइनँ, तर यो इभिनिङमा बवाल बिजी हुँदो रहेछ है त गाइज। अलराइट गाइज, देख्न सक्नुहुन्छ आज पनि मैले चाहिँ एउटा पेयर जुत्ता ल्याउन आएको थिएँ। सरहरूले, हाम्रो कमल सरले र विवेक सरले यो सक्स पनि दिनुभयो, अर्को सुज पनि दिनुभएको छ। यहाँ ल हेर्नुहोस् है, यता पनि चाहिँ छ यो जोर्डनहरूदेखि लिएर, हे भगवान् हेर्नुहोस् त के
एकदम बब्बाल जुत्ता छ, एकदम बब्बाल जुत्ता हो, एकदम हाम्रो नाइकीको बेस्ट सेलरै हो कि जोर्डन।
हजुर जोर्डन है, हो त, हुन त हो। यो चाहिँ मम्मीको लागि
मम्मीको लागि चाहिँ अब मम्मीको यो हेल्थ कन्डिसन भन्नुभयो नि त हजुरले, खुट्टाको सेन्सिटिभ भनेर पेगासस भनेको हजुरले गुगलमा पनि सर्च गर्नुहुन्छ, this is the best shoes के नाइकी is having हो कि पेगासस, पेगासस चाहिँ छ।
हजुर हजुर एकदमै चाहिँ कम्फोर्टेबल चाहियो कि है। Thank you very much तपाईँहरूको चाहिँ यो कस्टमर सर्भिस.
हेर्नुहोस् तपाईँको यसमा यस्तो छ क्या, तपाईँ यो रियाक्ट फर्म हो, तपाईँको यता एयर जुम छ क्या यो फर्ममा पनि, त्यो भएर यो एकदम बबाल हो क्या है, एकदम दामी छ यो पनि,
Okay, alright guys, thank you very much. So तपाईँहरू पनि आउनु होला बेस्ट सर्भिसको लागि नाइकीमा सिटी सेन्टर।
त्यही एकदम अफरमा पनि छ।
अलराइट, ल alright guys, thank you very much. Alright साथीहरू, देख्न सक्नुहुन्छ मैले सामान किनिसकेको चाहिँ छु र अब म जाँदैछु घरतर्फ। म घर जाँदाखेरि चाहिँ मेट्रोमै जान्छु, मेट्रोमै आएको थिएँ, मेट्रोमै जान्छु guys. Alright, stay tune, let's go guys. Guys देख्न सक्नुहुन्छ म चाहिँ फेरि सेकेन्ड टाइम आज दिनमा, आज एउटै दिनमा चाहिँ दुईचोटिसम्म चाहिँ म फेरि अलसाद मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको चाहिँ छु र जाँदैछु रुमतर्फ। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। Stay tune guys. तपाईँहरूलाई थाहै छ मैले आज एकदमै हेभी खाएको थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ सायद डिनर चाहिँ खान मन छैन, सायद खाँदिनँ होला है। अहिलेसम्म को सिनारी हेर्दाखेरि, अहिलेसम्मको स्थिति अवस्था बुझ्दाखेरि चाहिँ तपाईँहरूलाई थाहै छ भोक नलागेसम्म मैले चाहिँ खाना खाँदिनँ कि है। त्यो भनेको एउटा चाहिँ हेल्दी डाइट अथवा हेल्दी बडी मेन्टेन गर्नको लागि चाहिँ त्यो एकदम जरुरी रहेछ। जति बेला पायो त्यति बेला खाएको खाइ खाएको खाइ गर्नु भने राम्रो होइन रहेछ कि।
अलराइट गाइस, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो देखिसक्नु भएको छ। आज म गएको थिएँ भिलाजु मल गाइस, भिलाजु एन्ड हायत प्लाजा कभर गरिहालेँ र आज चाहिँ परेवालाई पनि मैले भेटिहालेँ र खानासाना पनि दिएँ, पानीहरू पनि रहेछ, आनन्दसँग भयो। It was so amazing guys, एकदमै बिजी डे थियो आज। तपाईँले देखिसक्नु भएको छ, खाना पनि हामीले टेबलमा खायौँ, आफ्नै चाहिँ काम गर्ने ठाउँमा खाएर त्यसपछि म चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ दिनलाई चाहिँ गऱ्यौँ। र आज तपाईँले देखिसक्नु भएको छ, आज चाहिँ सोचेभन्दा बढी काम भयो, 1-1.5 घन्टा बढी भयो। त्यो कारणले गर्दाखेरि म घरमा आउँदाखेरि अँध्यारो भइसकेको थियो र पनि म थाकेको भएर म आएर घरमा आएर मजाले चाहिँ नुहाइधुवाइ गरेर चाहिँ सुतिनँ म है, नुहाइधुवाइ गरेर सुतिनँ म, किनभने जस्तोसुकै अब अवस्थामा भए पनि, जस्तोसुकै परिस्थिति आए पनि हामीले चाहिँ एक मिनट पनि खेर नफालिकन चाहिँ कन्टिन्युसली चाहिँ हामी अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ लक्ष्य हो। त्यो कारणले गर्दाखेरि आएर फेरि चाहिँ सरसफाइ अलिकति गरेर फ्रेसअप भएर त्यसपछि फेरि म गएँ दोहा सिटी सेन्टर गएँ है। दोहा सिटी सेन्टर गएर अलिकति सपिङ गर्नु थियो र सपिङ पनि गरेर त्यसपछि फेरि आएर नुहाइधुवाइ गरेर चाहिँ अहिले चाहिँ म तपाईँहरूको सामुन्ने चाहिँ अगाडि बसिरहेको चाहिँ छु। यो हो हाम्रो इन्डिङ क्लिप गाइस है। हाम्रो चाहिँ दिनचर्या कस्तो भयो, के भयो, कसरी हामीले चाहिँ आजको दिन सुरुवात गरेर चाहिँ अन्तिम गऱ्यौँ, त्यसको लागि चाहिँ आज मैले अन्तिम यो मेरो लास्ट क्लिप गर्दैछु आज दिनको लागि। सो स्टे ट्युन गाइज, यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। मेरो भिडियो यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरेर सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ इन्भाइट गरेर हाम्रो परिवार, हाम्रो जुन परिवार, हाम्रो जुन फ्यामिली छ त्यसलाई चाहिँ धेरै ठुलो बनाउने चाहिँ मेरो लक्ष्य छ। आउनुहोस् सबैजना जोडिएर एकअर्काले साथ सहयोग सपोर्ट गरेर अगाडि बढाउँ। Alright, let's go guys, see you tomorrow. भोलि जाँदैछु म ल्यान्डमार्क गाइज। ल्यान्डमार्क पछि अरू कुनै मल हुन पनि सक्छ र नहुन पनि सक्छ, it depends. Alright, जे भए पनि जसो भए पनि हजुरलाई सदाको जसरी दिनचर्या देखाउने नै छु। Stay tune guys, stay blessed. Thank you very much. Take care of yourself guys. See you tomorrow.